गाइस, कस्तो हुन्छ तपाईँहरू सबैजना? हामी चाहिँ सन्चै छौँ। अहिले चाहिँ दुबईमा एकदम सुपर हट भइरहेछ दुबई चाहिँ। नेपालमा चारवटा दुईवटा घाम भनौँ न, दुईवटा घाम लागेको छ नि, यहाँ चाहिँ छवटा घाम लागेको छ। एकदम एकदम सुपर हट छ है। त्यसमा चाहिँ चिल्ड हुन चाहिँ हामी चाहिँ हत्ता ड्याम जाँदैछौँ। हत्ता ड्याम चाहिँ कसरी हामी जाने प्लान भयो भने हामीले चाहिँ टिकटकमा चाहिँ पुरै देखिरहेछ क्या, अहिले एकदम हत्ता ड्यामको सुपर भाइरल भइरहेछ क्या। हत्ता ड्याम चाहिँ सबैको टिकटकमा हर जग्गामा हत्ता ड्याम देखाइरहेछ नि त। हामी चाहिँ let's go है, कस्तो छ हेरौँ अनि हाम्रो भ्युवर्सलाई पनि देखाउँ समथिङ न्यू भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ हत्ता ड्याम है। अन्त हत्ता ड्याममा गइसकेपछि तपाईँहरूले हेर्नुहुन्छ, मन पऱ्यो भने प्लिज सब्सक्राइब, फलो र सेयर गर्नु चाहिँ नभुल्नु होला। जति तपाईँले सब्सक्राइब सेयर गर्नुहुन्छ म पनि त्यो बेला त्यति नै गर्छु है। आजकल मेरो भिडियोमा अलिकति कम कम भ्युजहरू आउँदैछ है। अब मेरो केयरलेस हो, म भ्याएको छुइनँ है, तर पनि प्लिज है हेरिदिँदै गर्नुहोला, राम्ररी माया गरिदिँदै गर्नुहोला। अनि let's go to Hatta Dam है। यहाँबाट चाहिँ हामीले अलिकति खानेकुराहरू, चिप्सहरू, पानीहरू किनेर चाहिँ यसरी किनेर चिप्स किन्यो, पानी किन्यो, आइसक्रिम किन्यो, लबन किन्यो है। अनि खानाहरू पनि बोकेको छ टन्नै। ल जाउँ। वेदर त हेर, पुरा माटो उडेको, सानस्टर्म आएको जस्तो, यस्तो पानी परेर धुम्म भएको जस्तो, बाटै नदेख्ने, केही देख्दैन कोही पनि। हेर, सबै फग लागेको जस्तो भएको छ। यो चाहिँ यसलाई चाहिँ भन्छ सानस्टर्म। अहिले चाहिँ हामी यस्तो पहाडी इलाकामा आइरहेछौँ। यस्तो ढुङ्गै ढुङ्गाको पहाडहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो पहाडै पहाडहरू छ। अहिले हामी हिँडेको 1 घन्टा, कति घन्टा भएको?
एक घन्टा भयो।
1 घन्टा भयो। 1 घन्टा चाहिँ हामी आइपुगेको छौँ। यसरी पहाडै पहाड छ है। यसरी अब हाम्रो जस्तो हरियाली पहाड चाहिँ छैन कि, ढुङ्गा ढुङ्गाको पहाड छ। हेर्दा चाहिँ राम्रो लाग्छ, बाहिर निक्लेर चाहिँ गरम छ। हेर्नुहोस् कस्तो राम्रो देख्यो, कस्तो उज्यालो देख्यो। रोड चाहिँ दामी छ, सललल छ रोड चाहिँ। तर यो पहाडहरू चाहिँ यस्तो छ, यस्तो अचम्म क्या, माटो माटो लागेको जस्तो क्या, कार्पेट जस्तो क्या, यस्तो खालके छ। यस्तो ठाउँमा पनि के साह्रो भिड हेर ट्रकको। ओ my God, कति लाइन, कति लामो लाइन। यो सबै सामानहरू लिएर जाने होला नि, आबुधाबीहरूतिर उयो गर्ने होला,
ओमान।
ओमान त्यस्तोतिर चाहिँ लग्ने होला होइन। गाडीहरू पनि रहेछ, ट्रकमा गाडीहरू सबै यहाँबाट एक्सपोर्ट गरेको दुबईदेखि ओमानतिर। हेर त, अन्त यस्तो दामी बनाएको रहेछ बाटो। कति कहाँदेखिको ट्रक। अब यो ट्रक चाहिँ राति चल्छ होला होइन, रात परेपछि। अहिले चाहिँ प्राइभेट गाडीहरूको लागि छोडिदिएको होला क्या, भिड हुन्छ भनेर। कति टाढोदेखि देख्यो, गाडी गाडी छ। कुन चाहिँ गाडी मन पऱ्यो गाइस? गाडी त सब्जी जस्तो लगेको आमा। रिस रहेछ होला। गाइस, हामी चाहिँ आइसकेको छौँ हत्ता रोडमा। ए, हत्ता लेखेको छ नि, हत्ता आइपुग्यो हामी, हत्ता स्क्वायर बोर्डर क्रसिङ। यस्तो रहेछ यहाँ चाहिँ। ल, अब पुग्न आँट्यो है गाइस, किप पेसेन्स। अलमोस्ट हामी नजिक आइसकेको छ। पेट्रोल पम्पमा चाहिँ यसो फ्रेस भएर है, यो चाहिँ पेट्रोल पम्प हो, यहाँ चाहिँ फ्रेस भएर अब यहाँबाट चाहिँ किन निक्लेको भने नि, यहाँबाट म तपाईँहरूलाई चाहिँ नि हिँडेर देखाउनु मन लाग्यो के यहाँको भ्यूहरू चाहिँ। अनि ऊ पर देख्छ देख्छ, हामी जानुपर्छ त्यहाँ पर। म जुम गरिदिन्छु। त्यो पाहाडमा चाहिँ हत्ता भनेर लेखेको छ कि, देखेन होला है, देख्यो होला गाइस, देख्यो होला, देख्यो होला, देख्यो है त्यो हत्ता भन्ने। अब त्यहाँ पुग्नुपर्ने हामी चाहिँ। अनि मेरो अवस्था चाहिँ यस्तो छ है। आज मेरो ड्रेस पनि हेरिदिनु न गाइस, ड्रेस नदेखाइकन कसरी पुरा हुन्छ भिडियो है। यस्तो भइरहेको छु म चाहिँ, गर्मी भएको छ, त्यही भएर कपाल पनि टाइट बाँधिदिएको छु। ल, अब भेटौँ हत्ता ड्याममा। यहाँबाट चाहिँ अलिकति हरियाली आइरहेछ, हरियाली यसरी अलिक पेड पौधेहरू चाहिँ देखिरहेछ होइन। यसरी।
तपाईँहरूले खाना बनाउनु भ्याएन होइन, घरबाट खानाहरू ल्याउनु पाएन भने चाहिँ don't worry, यहाँ भक्कु रहेछ रेस्टुरेन्टहरू, क्याफे बारहरू पुरै रहेछ। यस्तो छ नजारा चाहिँ। ओ my God, बकाइनो हो यो, बकाइनो कति हुँदो रहेछ यहाँ बकाइनो जस्तो धतुरो बकाइनो हुन्छ नि हाम्रो नेपालतिर त्यो।
In 1.1 kilometers, turn left.
छेउबाट पहाड यस्तो देख्दो रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस, एकदम नजिकबाट चाहिँ पहाडको नजारा। कति हरियो परियो पहाडहरू हुन्छ यार, हेर्नुहोस् न एकदम यस्तो पहाड पनि हेर्नुहोस्। त्यसको हेर्नु माथि जाने बाटो, आमामा उकालै उकालो, कस्तो डरलाग्दो हिल्स रहेछ हौ। त्यही भएर हामी टाइममा आएको कि फर्किन गाह्रो हुन्छ भनेर। बाटो यस्तो एकदम बेसी सफा भएर क्या चिप्लो खालके छ। अनि राति त आउँदा आउँदै कान पनि बन्द भएको टुप्पोमा रहेछ नि त। गाइस हेर्नुहोस् कस्तो राम्रो देखेँ कि नरिवलको गाछ जस्तो देखेको भरे ऊ रहेछ, खजुरको गाछ रहेछ। कोजी है यहाँबाट चाहिँ। हत्ता क्या याक क्या क्याक हत्ता भ्याली लज, यो चाहिँ हत्ता भ्याली लज रहेछ, लज बस्ने ठाउँहरू रहेछ।
Turn left.
पार्किङ है इधर पे?
यस, पार्किङ भी है। सो गाइस पार्किङ भी है यहाँ पे, टेंशन नहीं है।
In 200 meters, turn right.
मुझे लगता है ये ऊपर वाला पूरा पार्किङ होगा या क्या है ये, ऐसे जाने गए पूरा। त्यो चाहिँ हिँडेर जानु पऱ्यो होला नि त फेरि त्यस्तोहरू चाहिँ। हमें तो पानी चाहिए, पानी, पानी वाला रास्ता कब आएगा? वाह पानी, यहाँको सेफहरूको दुईवटा फोटो रहेछ, त्यहाँबाट चाहिँ एकदम पानी झर्ना सर झरिरहेछ।
Turn right.
You can see guys, so nice. Wow, हामी चाहिँ उकालो चढ्यो, उकालो चढ्यो। Looks so nice.
You've arrived at your destination.
ओहो, 2026मा त कस्तो राम्रो राम्रो चिज भइरहेछ मसँग, साँच्ची भन्यो भने। I love 2026। यो टिकटहरू पनि रहेछ, ए टिकट पनि काट्नुपर्ने रहेछ है, टिकट लिनुपर्ने रहेछ यहाँ। यहाँ रहेछ हत्ता क्या ये क्याक के हो, क्याक भन्ने चाहिँ अर्डर here.
Parking इधर है?
पार्किङको ठाउँमा जाँदैछौँ हामी। यस्तो रहेछ पार्किङको।
नो।
यो के हो एक्जिट, यो चाहिँ के हो, फ्री सटल के हो?
के होला?
पहाड चाहिँ दामी रहेछ है, सो नाइस। फेरि यस्तो पनि मान्छेहरू भएको, गाडीहरू तर भएको त होइन होला, यति त ठिकै होला, अरू बेला झन् हुन्छ होला। ओहो, यहाँ माथिबाट कस्तो राम्रो देखेको। एकछिन गाडी रोक्न सक्छौ?
रोके रोके, गाडी रोक्छु।
म गाडी रोकेपछि यताको साइड देखाउँछु, यति राम्रो देखिरहेछ यताको side. Just wait guys.
निकल निकल।
Wow, you can see ऊ पनि रहेछ यहाँ, राफ्टिङ गर्दा पनि मिल्ने रहेछ। अन्त यसलाई सबै यहाँ रहेछ बोटहरू, राफ्टिङ गर्न मिल्ने बोटहरू हायर गरेर लाने होला त्यो। अनि यहाँबाट चाहिँ यस्तो छ, अझै हामी भित्र जाँदैछौँ। यहाँबाट चाहिँ यस्तो देख्छ।
हत्ता ड्याम।
यो
ड्याम ड्याम।
वाउ, यो चाहिँ लाइफ हो क्या, हामीले त केही जिएको छ, केही जिएको छैन यार लाइफमा, केही गरेको छैन।
यसमा बस्ने।
यो साइडको त भिडियो लिएकै थिइनँ गाइस, यस्तो राम्रो रहेछ। ए वाउ, देख्यो कस्तो राम्रो। यस्तो गर्मी छ, फोनै बन्द भएको फेरि बेसी इमर्जेन्सी टेम्परेचर भनेर बन्दै भएको फोनै। यो चाहिँ टिकट सोध्न जाँदैछौँ हामी, कति कति पैसा रहेछ भन्छु है।
यो कुदाउनु।
रहेछ हामीले गर्न सक्नेहरू खानाहरू ताफजल भन्ने रहेछ। अनि यो रहेछ यहाँको घुम्न जाने ठाउँहरू। अनि यहाँ भयो डबल ट्रिपल सबै रहेछ, भिआइपी बोट सबै रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ गाडी। हट्टा एडभेन्चर। यसमा यस्तो पनि भेलपुरी रहेछ फेरि। यो चाहिँ टिकटको काउन्टर, यो चाहिँ प्राइस है, सिङ्गल डबल सिङ्गलको यस्तो छ। अनि प्राइस त मैले देखाएँ अरे, एकदमै एक्सपेन्सिभ है। अनि पानीमा गर्नु हामीलाई आउँदैन पनि राफ्टिङ, सो यहाँबाट चाहिँ हामी मुभ हुँदैछौँ। र यो यस्तो पहाडको बिचमा यस्तो खण्ड जग्गामा पानी चाहिँ कहाँबाट ल्यायो कि यिनीहरूले? कयाक गर्ने ठाउँ मात्रै रहेछ यो। हेर जो जसलाई
उता जानुपर्छ होइन?
अब नाइस, म त यो पो राम्रो लाग्यो पुरा। कता जानुपर्छ हामी? जानुपर्ने चाहिँ कहाँ हो?
अब गाडीमा बसेर हेर्नु सक्छ।
हामी अब हेर्नुपर्छ, हामी जुन चिजको लागि आएको त्यहाँ चाहिँ खोज्नुपर्छ।
गाडी
अब गर्मी छ हेर्नु, एकछिन निक्लेको 5 मिनट पनि निक्लेन होला, यस्तो बिना पसिना पसिनै पसिना भयो। अब हामी जान्छौँ। त्यो हामी चाहिँ खासमा त्यो पानी यस्तो माथिबाट फ्लो हुने त्यो हेर्दै आएको। हामी अब यहाँ आइपुग्यो। अब यहाँबाट अब गुगल म्यापमा हेर्ने कहाँ छ कहाँ छ भनेर, अनि त्यहाँबाट हेरेर चाहिँ हामी सिधै फेरि जाने त्यहाँ। हाम्रो आउनु चाहिँ त्यहाँ आएको हामीले। अनि यो पनि हेरिरहेको, भ्युवर्सहरूलाई देखाइदिरहेको यो ठाउँ पनि यस्तो पनि छ भनेर है। गाइज हामी चाहिँ जानुपर्ने स्वान लेक हो, स्वान लेक, स्वान लेक, स्वान लेक हो। अनि हामी चाहिँ आएछौँ अहिले कयाकमा है, जहाँ कयाकमा जहाँ चाहिँ बोटिङहरू छ है, अनि तलहरू चाहिँ रिजोर्टहरू जस्तो बस्ने ठाउँहरू छ है।
कयाक।
तपाईँहरूलाई अघि देखाइसकेँ। अब हामी जाँदैछौँ स्वान लेक है। साथी
पोखरा जाने ठाउँ कता?
ओइ पोखरा कहाँबाट जान्छ भन त?
थाहा छैन यिनीहरूलाई त।
पोखरा कहाँबाट जान्छ थाहा छैन अरे। ए पोखरा कहाँबाट जान्छ? ल ठिकै छ तिमीहरूलाई, ओके बाई। दुःखको कुरा भनौँ के हो, हामीलाई चाहिँ भने यही ठाउँ हो, तर के भन्छ समर टाइममा ओपन हुन्छ, अहिले चाहिँ बन्द छ भन्छ। समर त अहिले नै हो फेरि। यो अरबिक मान्छेहरूले के हो बुझ्दै बुझेन, इजिप्सियन थियो सोधेको। अनि यहीँबाट तल पानी झर्ने भन्छ, पानी तल त कहाँ, पानी त सुक्खा छ। यही थियो क्या बाटो जाने, के भन्छ यही बाटो पानी तल झरेर चाहिँ मान्छे नुहाएको जस्तो लागेको थियो। हामी कन्फ्युज भएपछि हामी घुमेको घुमेको छौँ कि यस्तो भयो त गाइस हाम्रो त। यो मान्छेलाई कति मजा आयो घोडामा चढ्ने।
क्लब पार्क है।
यो ठाउँ कता हो भनेर सोच्दाखेरि तपाईँहरूले सोच्न सक्नुहुन्छ यो दुबई हो भनेर। यस्तो दामी के यो चाहिँ पानीहरू। अब चाहिँ त्यो हत्ता ड्याम चाहिँ आएको हामी, तर त्यो चाहिँ समरमा खोलिन्छ अरे, पानी बेसी भएको बेलामा। अहिले त पानी कम्ती रहेछ, सुकिरहेको रहेछ हो। अब हामी चाहिँ जाँदैछौँ पार्कमा जाँदैछौँ गाइस। हामी पनि अहिले एकदम स्याड भयौँ है, फेरि जाँदैछौँ। अब सुरु गरेको छ भिडियो, सक्नु त पऱ्यो है। अन्त पार्क जाँदैछौँ, let's see अब पार्कमा गएर के हुन्छ। अब हामी खाना चाहिँ यहाँ लिम्प लेकमा आएको छौँ, हट्टा लिम्प लेक भन्नेमा। यस्तो चाहिँ यहाँ बसेर चाहिँ खाने हो। क्याफेटेरिया रहेछ यहाँ, अनि यसरी पार्क छ, माथि पार्कमा बसेर चाहिँ खानु पऱ्यो। अर्को अलिक उता जाउँ न, कहाँ गयो उता, कहाँ जान्छ जान्छ, एकैछिनमा हराउँछ उता। लिम्प लेक चाहिँ यस्तो देख्दैछ। यो बिल्ली त हाम्रो पछि पछि आएन, आइज न, आइज, आइज। यसरी पिसफुल रहेछ। गर्मी नभए त्यति राम्रो, गर्मी अलिकति कम छ, अलिअलि कम भयो गर्मी। वा यसरी भित्र जाने ठाउँ पनि छ। अहिले खाना खाएर जाउँ ल यतातिर चाहिँ, अहिले चाहिँ बसेर खाना खाउँ। उहाँ रहेछ, उहाँ बसेर खाउँ है। यो चाहिँ के हो, यो के के रोपेको पनि, ओ डेट्स फलेको।
एकछिन एकछिन म देखाइदिन्छु। यसरी फल्छ खजुर, हजुर खजुर चाहिँ यसरी फल्छ, ए लटरम्म फल्छ। जति पाक्दै गयो खजुर त्यति गर्मी हुन्छ। भिडियो पनि त्यो तातो हावाले गर्दा धमिलो आइरहेछ। गुँडहरू पनि रहेछ, चराको गुँडहरू पनि रहेछ। कति मजाको।
त्यसलाई भगाउ न।
ओ आएको अलिक केही दिएर मात्रै भएको छ यो। ए बस्ने ठाउँ पनि रहेछ। ओके, यहाँ बसेर एउटा भिडियो पनि बनाउनुपर्छ है, ठिकठाक भिडियो बनाउनुपर्छ है यसमा। ल अब हामी खाना खाने। कस्तो राम्रो पार्क रहेछ। हामी त भुलि बिस्रे पनि राम्रो पार्कमा आएछौँ हामी। यसरी छ, शीतल भयो, खाना खायौँ, शीतल भयो। अन्त यसरी मान्छेहरूले यस्तो फ्यामिलीसँग आउटिङ गरिरहेछ बोटमा है। यस्तो सो ब्युटिफुल भ्युज। सनसेट हुन आँटेको छ। आकाश त्यहाँबाट आउँदैछ, क्याट वक गर्दै, डग वक गर्दै आउँदैछ। अन्त त्यहाँबाट यस्तो छ यहाँको नजारा। आजको दिनको हामीले फुल डे हामीले गरेको इन्जोय यति हो। यो चाहिँ नाइट भ्यू, हत्ताको नाइट भ्यू है यो। तर जेसुकै मजा आयो। जुन ठाउँ भनेको थियो त्यो ठाउँमा चाहिँ पुगेन, तर मलाई त मन चाहिँ मन पर्यो, एकदम समथिङ डिफरेन्ट, एकदम राम्रो ठाउँ, पिसफुल। अहिलेको पार्क झन् साह्रो राम्रो। यता आउनु होला पार्क। यो हत्ता लेक गएर चाहिँ यहाँबाट सिधा गयो भने तपाईँले स्वान पार्क पनि पाउँछ। त्यहाँबाट स्वान पार्कमा चाहिँ त्यो छ नि त्यो पानी झर्ना त्यहाँ हो। त्यहाँबाट माथि चाहिँ काया ड्याम हो है। यही बाटोबाट जान्छ सबै। यस गाइस, हामी चाहिँ आएको थियो हत्ता ड्याम। हामीले चाहिँ एकदम टिकटकमा देखेको थियो, पुरै मान्छेहरू आएको है, एकदम राम्रो के के देखायो होइन। हामी त पुरै सपना देखेर यसरी गर्छु, यसरी भिडियो बनाउँछु पुरा दिमागमा सोचेर है आएको। तर हामीसँग चाहिँ धोका भयो गाइस है। त्यो ड्याम चाहिँ छ कि तर त्यो चाहिँ अहिले चाहिँ त्यो पानी चाहिँ नभएकोले गर्दा त्यो फ्लो हुन्छ नि झर्ना जस्तो आउने चाहिँ छैन रहेछ, बन्द भएको रहेछ। त्यहाँ चाहिँ अघि मैले स्वानहरू देखाएको थिएँ नि, त्यो उयोहरू के अरे हाँसहरू, त्यो ठाउँ चाहिँ हो है। त्यही कारण आउँदाखेरि चाहिँ प्लिज के अरे राम्ररी इन्फर्मेसनहरू लिएर आउनु, धोका चाहिँ नहोस्। अब हामीलाई चाहिँ डरलाग्दो धोका भयो है, यत्रो टाढो आएको, गाडी तातेर त्यस्तै छ हो, हामी तातेर त्यस्तै छ। अन्त भिडियो स्पेसली भिडियो कति सोचेर आएको है, त्यस्तो भिडियो चाहिँ बन्नु पाएन गाइज है। धोका चाहिँ भयानक धोका भएको छ, हार्ट ब्रेक भएको छ मेरो चाहिँ। अन्त तर पनि भ्युजहरू चाहिँ राम्रो थियो, कन्याक एकदमै राम्रो थियो होइन, तर अब एकदमै एक्सपेन्सिभ। अन्त त्यहाँदेखि त्यो अब बोटहरूमा राफ्टिङ गर्ने यताउता गर्ने त अब हामी सक्दिनँ पनि, गर्नु पनि सक्दिनँ है, त्यही भएर हामीले चाहिँ गरेन होइन। अब इन फ्युचर फेरि आयो भने गर्नु पनि सकिन्छ, थाहा छैन, तर अहिले चाहिँ हामीले गरेन। गर्मी यस्तो कि फोनले धरी जवाब दिएको क्या, अब हुँदैन भनेर। यस्तो फोन तातेर त ट्याँ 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 भएको, त्यो आइफोनमा त त्यो ऊ जस्तो आउँदो रहेछ, इमर्जेन्सी अलर्ट जस्तो आउँदो रहेछ, त्यस्तो भइसकेको थियो। अन्त म त झन् त्यो छाला सबै भित्रसम्म पसेको जस्तो हुन्छ कि घाम एकदमै मलाई पोल्छ घामले। अन्त त्यही भएर पसिना पनि भयानक है, बाढी जस्तो आउँदै थियो। त्यही भएर चाहिँ अब त्यस्तो भयो है, त्यस्तै भयो। नेक्स्ट टाइम चाहिँ सिजनमा आएर चाहिँ हत्ता ड्यामको तपाईँहरूलाई देखाउने छु है। त्यति अब के गर्नु, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हामीलाई पनि धोका भयो, मलाई पनि धोका भयो, तपाईँहरूलाई पनि धोका भयो, तर पनि जति पनि भ्यू छ एकदमै एक्सेलेन्ट, एकदम सुपर्ब, एकदमै राम्रो है। कन्याक त एकदमै राम्रो थियो, स्वान लेक पनि राम्रो थियो, तर के अरे कयाक त्यो पनि राम्रो थियो है। त्यो पुरा मतलब राफ्टिङहरूको जग्गा, त्यो भिलाजहरू, त्यो रिजोर्टहरू यस्तो राम्रो थियो। अब पनि हामी ट्राई चाहिँ गर्दैछु छेउछेउको कतै पार्कमा जाने भनेर। अब पाउँछ कि पाउँदैन, पाएँ भने त म तपाईँहरूलाई देखाउँछु, पाएन भने त त्यस्तै हो गाइज है। अन्त